सम्पूर्ण दर्शकवृन्दमा सभ्य नेपाल साप्ताहिकको तर्फबाट शुभ बिहानी। आज विक्रम सम्वत 2081 साल माघको 1 गते सङ्क्रान्तिको दिन, माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति, मकर स्नान सङ्क्रान्ति पनि भनेर भनिन्छ। साथसाथै आज दोस्रो दिन श्री स्वस्थानी परमेश्वरी व्रत कथाको दोस्रो दिन पनि रहेको जानकारी गराउन चाहेँ। र यो पराशर मन्दिरको वरिपरि म्याग्दे गाउँपालिकाबाट आएको मादी र सेती दुई दोभानमा चाहिँ अहिले सेती मादी दोभानको यो स्थलबाट, धार्मिक स्थलबाट, तटबाट चाहिँ मैले भिडियो सम्प्रेषण गरिरहेको छु। साथसाथै मकर सङ्क्रान्ति मेलाको दिनमा स्नान गर्नाले आफ्नो पापहरू मोचन भएर जाने एउटा हाम्रो सिद्धान्त पनि रहेको छ, धार्मिक पौराणिक मान्यता पनि रहिआएको छ। र सम्पूर्णमा माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहेँ। र देख्न सक्नुहुन्छ, यो मादीको भयो, यो मादी गङ्गा बगेर आउनुभयो म्याग्दी गाउँपालिका। उता पारिरहेको छ पराशर मन्दिर प्राङ्गण क्षेत्र, साथसाथै राष्ट्रिय परोपकार महासङ्घको पराशर आश्रम, वृद्ध आश्रम र गोरक्षनाथ आश्रम पनि रहेको जानकारी गराउन चाहेँ। र यहाँ देख्न सक्नुहुन्छ श्रद्धालु भक्तजनहरू तटमा आएर स्नान गर्दै गर्दै हुनुहुन्छ। साथसाथै स्वस्थानी परमेश्वरी व्रतको दोस्रो दिन पनि आज उहाँहरूले चाहिँ आफ्नो पाप मोचन, आफ्नो चाहिँ सम्पूर्ण धर्म प्राप्तिको लागि, पाप मोचनको लागि गङ्गामा आएर स्नान गरिरहेको दृश्य देख्न सक्नुहुन्छ। साथसाथै यो दमौलीको पारीको पुल दमौली बजार रहेको छ। आमा, हजुरले दुई चार शब्द भनिदिनु न, यो आज हाम्रो यो माघे सङ्क्रान्तिको महत्त्व के छ होला?
माघे सङ्क्रान्तिको महत्त्व अब के हुने, बुढापाकाले माघे सङ्क्रान्तिको अति नै महत्त्व त झन् देवघाट, देवीघाट, सबै भन भगवान्हरू नुहाउन आउने।
देवघाटमा। हजुर। हजुर।
देवीघाट। अब यो पनि अब तपोभूमि नै भन्छन् के अरे बाबु, व्यासको।
व्यासको तपोभूमि।
व्यासको तपोभूमि। अब नुहाउने, अब सिधा दान गर्ने, अब गङ्गाजीमा पितृहरू सम्झने, पितृको आराधना गर्ने।
हजुर।
हामीले अब जानेको त के छ र, शरणागति, देवपितृको शरणागति हुने। अब यो उत्तम पवित्र थल हो। अब गङ्गाजीको बालुवा मात्रै टेके पनि उत्ति हुन्छ भन्छन्। त्यहीँमाथि नुहाएपछि त सङ्क्रान्ति भनेर नुहाइयो। अब लड्डु, तरुल चाहिँ दान गरियो भगवान् अब कृष्णजीलाई सम्झिएर गङ्गाजीमा बगाइयो। यही हो बाबु जानेको।
हजुर, हजुरहरू त बच्चैबाट यहाँ आउनुभएको छ। यो ठाउँलाई सङ्गम स्थल भनिन्छ। के ठाउँ भनिन्छ यो ठाउँलाई, ठ्याक्कै भनिदिनु त।
यो त अब उ भयो नि त पराशर।
पराशरको यो सङ्गम भयो, यो मादी, यताको मादी हो।
यताको मादी, शुक्ला सेती।
यो सेती। ए, शुक्ला गण्डकी सेती र यी मादी।
महेन्द्री गण्डकी। महेन्द्री भयो, शुक्ला भइन्।
हजुर, यी शुक्ला भइन्। हजुर।
यो त तपोभूमि देवघाट जस्तै हो अरे त नि, यहाँ पनि।
छ, छ, राम्रो छ।
यो त तपोभूमि नै हो अरे कि व्यासले अब त्यहाँ पराशर त्यहाँ बसेर व्यासले त्यत्रो लेखेको ठाउँ, त्यो ठाउँ चाहिँ राम्रो ठाउँ छ।
अनि यहाँ यो कुहिरो लाउने व्यासले उत्पन्न गराउनु भयो भन्ने कुरो पनि रहेछ, अहिले घाम नलाग्ने ढिलो है।
पराशर ऋषिले डुङ्गा तार्न लाउँदाखेरि अब माझी बोटेकी छोरी सँग सँग गर्न मन लाग्यो। ओहो, मलाई लाज लाग्छ नि भनेर भन्दाखेरि म कुहिरो उत्पत्ति गरिदिन्छु, म यो उनै गर्दिनँ भन्दाखेरि अनि व्यास जन्माएकी भएर अनि व्यासको आमा छाउदीमा गएर बसेकी।
सत्यवती।
सत्यवती, सत्यवती छाउदी।
छाब्दी बाह्रमा सत्यवती हुनुहुन्छ।
सत्यवती।
र
अनि यी चाहिँ पराशर।
पराशर चाहिँ व्यासको बुवा। पराशर र सत्यवती है।
सत्यवती।
हो, यो किंवदन्ती रहे रहेछ पहिला। यसरी चाहिँ बादल उत्पन्न हुने ठाउँ।
छाब्दी गएर बस्नाको।
छाब्दी गएर बस्नुभयो अनि बादल उत्पन्न गराएर चाहिँ यहाँ सृष्टि गर्नुभयो र यसरी यहाँ हुस्सु लाग्ने, बादल लाग्ने कारण त्यो रहेछ।
त्यो अब अहिलेसम्म कुहिरो लागेको लागेको छ।
कुहिरो लाग्छ। हजुर आमा, ल। अवश्य पनि स्थानीय आमाबाट यो जानकारी पाउनुभएको छ, वेद व्यासको जन्म कसरी भयो, पराशर र सत्यवतीद्वारा, र यहाँ किन कुहिरो उत्पन्न हुन्छ भन्ने कुरामा पनि एउटा किंवदन्ती रहेको छ। त्यो पनि यहाँले जानकारी पाउनुभयो। र पारि देख्न सक्नुहुन्छ, स्नान गर्दै हुनुहुन्छ श्रद्धालु भक्तजनहरू। र विशेष गरी माघे सङ्क्रान्ति, मकर सङ्क्रान्तिको पावन अवसरमा सम्पूर्ण नेपाली, मगर, थारू लगायत विभिन्न हामी ब्राह्मण क्षेत्रीय समाज चार जात 36 वर्णको समाजमा चाहिँ माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छौँ। वेदव्यासको पुण्य जन्म स्थल, धार्मिक स्थल पराशर मन्दिर, साथसाथै राष्ट्रिय परोपकार महासङ्घको पारी तटभन्दा माथि श्री पण्डित कमलनयन गौतमज्यू, भागवत पण्डित कमलनयन गौतमजीले स्थापना गरेको परोपकार महासङ्घको पराशर मन्दिर पनि रहेको छ। पूजा गर्ने हो अब।
नत्र भने त यो हुन्छ होला तरुल।